नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भन्ने, म पनि सन्चै छु। आज म धेरै दिनपछि हजुरहरूको सामने आएको छु सानो भिडियो लिएर। आज म फुलहरू गोडगाड गरेको र माथि अलिकति साग पनि गोड्नु छ, त्यो पनि हजुरहरूलाई देखाउने छु। मेरो फुलहरू चाहिँ अहिले यस्तै छ। बेगमबलीहरू सबै फुलेर पनि झरिसक्यो, फेरि अर्को फुल्न थालिरहेको छ। अनि यता चाहिँ मैले यो भित्र राखेको फुलहरू सबै सफा गरेर यहाँ पानी हालेर राखेको छु। अब यसलाई बेलुकाखेरि भित्र राखिदिने। र अर्को यहाँ छ, यो सबै त्यो फुल छाँटकाँट गरेको, मैले छाँटकाँट गरेको। अनि यहाँ छ, यो पनि भित्र थियो, भित्र भर्याङमा थियो, यसलाई पनि सबै सफा गरेर पानी हालेर राखिदिएको छु। अनि यहाँ छ यस्तो, हेर्नुहोस् न साथीहरू, सबै लाई लागेर यो फुलमा पनि एकदम लाई राख्ने, एकदम लाई राख्ने। यसलाई पनि सरफ पानी लाएर सफा गरेर लाईहरू सबै निकालेर अनि यसरी राखिदिएको छु। सिमी त टिपिसक्यो, सिमी टिपेर राखिसकेँ साथीहरू। अब म माथि जान्छु। साथीहरू, आज चाहिँ यहाँ सिमी टिपेको, टिपेर यहाँ राखिसकेको छ। अघि टिपेको भिडियो बनाउनै पाएन। टिपेर यहाँ सिमी यति टिपेको छ। यो दुई थरी सिमी छ, यो अर्कै भयो, यो लामो सिमी, यो अब योचोटिको छिपेको जति यति हो। अस्ति नै दुई तिनचोटि टिपेर खायो, अहिले चाहिँ यति छ। हेर्नु त साथी, कति राम्रो छ यो सिमी। है साथीहरू, मेरो घरमा फलेको सिमी। ल साथीहरू, यहाँ चाहिँ साग टन्नै आएको छ, दिदीले पठाइदिनु भएको यो साग। यो धनियाँ भयो, यो धनियाँ, यो पालुङ, लोकल पालुङ। यो म हिजो दिदीको बारीमा गएको थिएँ, दिदी आफैले उखालेर ल्याएको, दिदीले साग लिन आउनु भन्नुभयो। अनि यो पालुङको साग आफैले उखालेर ल्याएको। यो चम्सुर चाहिँ अलि छिप्पिनु लागिसकेको रहेछ है। यो चम्सुर, लोकल चम्सुर, यो औषधि नहालेको, यो आफैले खान भनेर रोपेको, यति धेरै छ। अनि यो लसुन भयो, लोकल लसुन हरियो खानालाई। अनि यो धनियाँ, यो मैले भाउजूलाई पनि पठाइदिएँ अलिकति साग, के अरे धनियाँ, लसुन पठाइदिएको छु साथीहरू। यी हरियो सागहरू टन्नै छ साथीहरू। अब यसलाई केलाउनु पर्छ, केलाएर फ्रिजमा राख्ने अनि आधी खाने। ल साथीहरू, यहाँ चाहिँ स्नेक प्लान्ट छ। यो हेर्नु न यो साथीहरू, यो पनि जाडोले गर्दाखेरि कस्तो देखिएछ, तर मैले यसलाई घाममा राखिदिएको। अनि यहाँ साथीहरू पिटुनियाको बिरुवा लिएर आएको छु। नर्सरीमा पनि यस्तै सानो सानो रहेछ, कुनै पनि फुल फुलेको थिएन, त्यही भएर कलर छुट्याउनै सकिनँ। अहिले मैले यत्तिकै लिएर आएको। यो चाहिँ अलिकति फुल्न थालेको छ, यो कुन कलरको थाहै छैन। अब यो अलि सानै छ नि त, अनि यसलाई चाहिँ अब 4-5 दिन जति, एक हप्ता जति भनौँ न, एक हप्ता जति राखेर अनि गमलामा सारौँ भनेको अहिले यत्तिकै राखेको छु साथीहरू। अब मैले त फुलहरू यसरी गरिराखेको छु। हजुरहरूलाई मबाट केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला साथीहरू। अब म चाहिँ यहाँ अब साग गोड्न थालेको, हेर्नु न, यसपालि साग पनि राम्रो भएन। अब यो साग केले यस्तो भएको, मल पनि हालेको छौँ, पानीहरू पनि हालिराखेको छु, स्याहारहरू गरिराखेको छु, तर पनि चिसोले हो कि केले हो, राम्रोसँग फस्टाउनै सकेन साथीहरू। अब हेर्नु न साथीहरू, म हजुरहरूलाई साग गोडेको देखाउँछु है त साथीहरू। ए हेर्नुहोस् त साथीहरू, साग चाहिँ यस्तो छ, राम्रोसँग फस्टाउनै सकेन। ए यो माथिको यस्तो भयो।
यो यस्तो छ। अस्ति नै कुखुराको मल हालिदिएको, कम्पोस्ट मलहरू पनि हालिदिएको छौँ। अब यसलाई म गोड्छु साथीहरू। ल, अस्ति नै गोडेर यो सबै मलहरू किचनबाट निस्केको कम्पोस्ट मल बनाएको थियो नि त। अनि त्यो मल बनाएको त्यो मल पनि हालेको, पुरानो मल, त्यो मल हालेर पानी हालेर गोडगाड गरेको, तर पनि राम्रो हुन सकेन। त्यो यो सागको चाहिँ साथीहरू, यो सागको यो पछाडि पछाडि के साथीहरू, यसमा त छैन। मैले यो हिजो अलिकति टिपेको थिएँ, त्यही भएर चाहिँ यस्तो क्या। हेर्नु न साथीहरू, यस्तो सेतो सेतो त्यो ढुसी लागेको जस्तो हुन्छ। यो केले गर्दा जान्छ, के औषधि हाल्ने हो साथीहरू, यसो कमेन्ट गरिदिनु होला। हेर्नु न, यो सागहरू फस्टाउनै सकेन। अहिले यो साग यस्तो रोग लाग्ने बेला त भएको छैन, कम्तीमा पनि अब माघको अन्तिमतिर नभएसम्म यो साग बुढो हुनु त नपर्ने हो। अब त्यही पनि यसो गोडगाड गरिदिन्छु, गोडेर सब गोडिदिन्छु। हिजो मैले यसलाई टिपेको, टिपेर एक छाक जति टिपेँ, अनि आज चाहिँ यसलाई गोडेर, झार पनि छैन, झार त बेला बेलामा निकालिरहन्छु। अनि अब यति गोडेपछि हेरौँ न एक दुई दिनपछि कस्तो हुँदो रहेछ। यो के उम्रेको, यो जौँ हो क्यारे। साथीहरू, मेरो कौसीमा भएको सागले यस्तो हालत छ। अब यसको अलिअलि मर्मत गरौँ, भएछ भने खानु पर्ला। होइन, खान त खाइरहेको छु अलिअलि, भए पनि पहिलाको जस्तो राम्रो राम्रो ठुल्ठुलो पत्ता भएको हलहल हेर्दै रहरै लाग्दो चाहिँ भएको छैन यसपालि। के भयो के भयो, यो बिउ पनि राम्रो खाले लिएर आएको। अब यति गोडिदिउँ, हेरौँ न। अब यति गोडिसकेपछि मल त टन्नै हालेको छ, कुखुराको मल, कम्पोस्ट मल हालेर गरेका छौँ। यो प्लेन कराएर पनि केही सुन्न दिएन हेर्नु त साथीहरू। प्लेन कराएर प्लेन एयरपोर्ट नजिकै छ नि त, त्यही भएर प्लेनको आवाज आउँछ। ल, अब यहाँको चाहिँ यो क्यारेटको चाहिँ मैले गोडेर सकेँ। अब यो माथिको अलिकति गोड्छु। साग हेर्दातिर त राम्रो जातकै हो यो, मार्फा रायो भनेर लिएर आएको, हेर्दा त राम्रो छ, तर पछाडि त्यो सेतो ढुसी जस्तो लागेर रोग लागेको होला, त्यो राम्रोसँग फस्टाउनै सकेन साथीहरू। साथीहरू, साग पनि गोडेर सिध्याएँ मैले, यो माथि पनि गोडेर सिध्याएँ, सबै सकेँ माथिको नि सब गोडेर सिध्याएँ। हेर्नुहोस् त, मल पनि यहाँ टन्नै छ, मलहरू सबै कुखुराको कम्पोस्ट टन्नै राखेको छ। अब राम्रो, अलि राम्रो हुन्छ कि, त्यो चिसोले नै होर्दा, चिसोले गर्दा नै होला नबढेको। यो हेर्नु साथीहरू, सबै यो पातको पछाडि सेतो भएर यी यस्तो भएको छ। अब यहाँ मैले यो छाँटकाँट गरेर यति थुपारेको छु फोहोर, यो फोहोर पनि फाल्छु। यो फुल, यो चमेली फुल पनि मैले यो सबै गोडगाड गरेर पहेँलो भएको थियो, यसलाई गोडेर पानी हालेर राखिदिन्छु। यहाँ सयपत्रीको बोट थियो सुकेर गएको, त्यसलाई निकालेँ। अब यसलाई पानी हाल्ने, पानी हालेर राख्छु। यहाँ चाहिँ स्ट्रबेरी त्यो चराले खान्छ भनेर झुलले छोपेर राखेको। यो एउटा तोरीको साग रहेछ हेर्नु। अब यो साग कुनै कुनै ठाउँमा त यो साग कस्तो राम्रो भएको छ हेर्नु न, नरम।
अब यताको साग टिप्छु। ए सँगै सारेको सागहरू यस्तो कक्रक्क परेर बसेछ। साथीहरू, लसुन चाहिँ यस्तो भएको छ। अब यो साग टिप्छु। साग चाहिँ 2 दिन हिजो मैले हिजो पनि टिपेको, त्यही क्यारेटको हिजोको टिपेको, यो बोराको चाहिँ अलिकति टिप्नु पऱ्यो आज। यस्तो पहेँलो भएको छ हेर्नु साथीहरू, यो के भएको, यहाँ फ्यालिदिन्छु। यस्तो सबै सेतो लागेर, तर लाईहरू चाहिँ एउटा पनि छैन। यही यो सेतो टाटा जस्तो छ क्या, यो ढुसी जस्तो छ। यसैले यो सागहरू राम्रो फस्टाउन नसकेको जस्तो लाग्यो साथीहरू, के गर्नु। यस्तो हेर्नु त साथीहरू, यो रोगै लागेको होला, यो सब सेतो चाहिँ। 2-3 दिनमा टिप्छु, त्यो पनि सागहरू एकदम कक्रक्क परेको, दह्रो न दह्रो छ। अब यताको टिप्नु पर्यो। साथीहरू, यहाँ पनि हेर्नु नि, यो बोराको साग यो पनि कति राम्रो छ, यो पनि टिप्नु पर्यो। यो सबै कम्पोस्ट मलहरू, यो पोहोरको पुरानो यसरी मलहरू राखेर हाल्ने गरेछ बोट बिरुवामा। यो हेर्नु सबै पहेँलो भएर, यो गोलभेडाको पनि यस्तो पहेँलो भएको छ। ल साथीहरू, साग चाहिँ यति टिपिसक्यो। यहाँ हेर्नु साथीहरू, यो लसुन यस्तो छ। यो धनियाँ भयो, यो धनियाँ भयो, लसुन यहाँ माथि पनि छ लसुन। ल साथीहरू।